लेखिराख्नु भएको छ। यो भाग जुन भागमा चाहिँ हामी यो यसरी मिलाउनेछौँ, यसलाई ठिक यता साइडमा ल्याउनको लागि हामीले यो मिलाउनु पर्ने हुन्छ। एङ्गलमा मैले राखेँ 10 राखेँ। त्यसपछि हामी यो सबै अरू सबै मिलेकै छ। तपाईँ यो हेर्नु होला, यो बिचमा यो राइटमा लिनुपर्ने हुन्छ, अरूमा काम गर्दैन। हामी यसो गर्दाखेरि यसमा लिएर राख्नुपर्ने हुन्छ। अनि यति भइसकेपछि अब यहाँ एप्लाई टु डुप्लिकेटमा तपाईँ देख्न सक्नुहुन्छ। हामी एउटा क्लिक गर्दाखेरि ठिक तरिकाको आयो। अब के भयो भन्दाखेरि एकदमै नजिक आयो। अब हामीले यसलाई अझै अलिक टाढा गर्नुपर्ने छ भने चाहिँ फेरि एकछिन कन्ट्रोल जेड हालेर अन्डो गरौँ। त्यसपछि हामी यो साइज सानो भयो होला, हामी 12तिर राख्छौँ। 12 हालिसकेपछि फेरि हामी एप्लाई गरिदिन्छौँ। अझै अझै नजिक आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो भाग अझै अझै टाढा गर्नुपर्ने छ हामीले। अब यसलाई हामी कति राखौँ भन्दाखेरि 14 राखिसकेपछि फेरि एप्लाई गरौँ। अहिले चाहिँ ठिक छ। यति धेरै टाढा आइसकेको छ, तपाईँहरू देख्न सकिन्छ साथीहरू। यसलाई फेरि हामी यसरी एप्लाई गर्दै जाने। अब मात्रै एप्लाई टु डुप्लिकेटमा हामी यसरी बिस्तारै एप्लाई गर्दै जाने हो। अगाडि गइसकेपछि हामी एकदमै हेर्न सकिन्छ तपाईँ कति चहदार एकदमै राम्रो तपाईँहरू देख्न सकिन्छ। एप्लाई गरिसकेको छ। बिचमा भन्न चाहेँ प्लिज साथीहरू, तपाईँहरू मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब प्लिज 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 सब्सक्राइब गर्नमा चाहिँ तपाईँ कन्जुसाइ नगरिदिनु होला भन्न चाहन्छु। लाइक, सेयर अनि कमेन्ट पनि तपाईँको कस्तो कुनै सल्लाह सुझाव छ अथवा कुनै समस्या छ, केही गर्नुपर्ने मैले तपाईँहरूको के भन्छ नि थप गर्नुपर्ने भिडियोजहरू यस्तो आउने दिनहरूमा म यस्तो भिडियोहरू ल्याएर आउने कोसिस गर्नेछु। प्रिय मित्रहरू, हामी देख्न सकिन्छ यो लगभग हामी तयार भइसकेको छ। हामी यो भित्र हामी केही लेख्ने हो भने चाहिँ हामी लेख्न सकिन्छ, यसमा पनि समस्या छैन। अथवा यसैले पनि हामी दुई तिनवटा भागहरू गरेर यसरी हामी कलरफुल गर्ने हो भने चाहिँ हामी गर्न सकिन्छ, यसमा कुनै समस्या छैन। हेर्न सकिन्छ साथीहरू, यसरी हामी क्लिक गर्दै जाने, कति हामी कलर राख्ने त यसरी देख्न सकिन्छ, कति एकदमै सुन्दर एकदमै देख्न सकिन्छ तपाईँहरू। यति धेरै छ, हुन्छ म यो गर्न चाहिँ चाहेन। त्यसपछि हामी यो भित्रको भाग छ, यसलाई कलरफुल गर्नुपर्ने हुन्छ। हामी यसरी हामी यो फिल गर्न सकिन्छ। हामी यो बिचमा पनि हामी यो लेख्न सकिन्छ कुनै कुराहरू स्वयंसेवक अथवा यसरी हामी यसरी राउन्डिङमा पनि लेख्न सकिन्छ। यसमा चाहिँ म त्यो सबै देखाउन चाहिनँ। आउने दिनहरूमा म अवश्य कोसिस गर्नेछु त्यो भिडियोजहरू ल्याएर तपाईँहरूको माझमा आउनुको निम्ति। कृपया साथीहरू, आजको निम्ति म यो ट्युटोरियल यति नै राख्न चाहन्छु। प्लिज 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 तपाईँहरूलाई मनपर्छ भने चाहिँ लाइक गर्न नबिर्सनु होला, एकदमै महत्त्वपूर्ण कुरा। सेयर गर्न, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, किनकि तपाईँ जब सब्सक्राइब गर्नुभयो भनेपछि साइडमा रहेको त्यो बेल आइकनलाई पनि तपाईँ थिच्नुभयो भनेपछि मैले जब जब नयाँ भिडियोहरू ल्याउनेछु तब तपाईँहरूलाई फर्स्ट इन्फर्मेसन हुनेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरू सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। भन्न चाहे आजको यो ट्युटोरियलमा म यो ब्याज डिजाइनिङ तपाईँहरूको माझमा एकदमै छोटो तरिकाले, एकदमै सरल तरिकाले ल्याएर आएको थिएँ, जुन तपाईँहरू देखिसक्नु भएको छ। आउने दिनहरूमा यस्तै भिडियोहरू बनाएर म राख्ने नै छु। तपाईँहरू कृपया हेर्नलाई अनि त्यो लाइक गर्नलाई, सेयर अनि कमेन्ट्स गर्नलाई नबिर्सनु होला। Thank you. आजको निम्ति तपाईँहरूको शुभ दिन रहोस् भन्ने म चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब अन्तिम स्टेप भनेको हामीले यति सबै गरिसकेपछि हामी यो पिक टुलमा गएर हामी यसरी हामी यो राउन्डिङ यसरी सबै सिलेक्ट गरिसकेपछि हामी कन्ट्रोल जी हाल्यौँ भनेपछि हामी ग्रुप हुन्छ। अथवा हामी यहाँ यता पनि हेर्न सक्छौँ, यता नजिकै हामी देख्न सकिन्छ कन्ट्रोल जी हामी यहाँ गरेर चाहिँ ग्रुपिङ गर्न सकिन्छ। यहाँ देख्न सकिन्छ अहिले यहाँ मैले ग्रुपिङ गरेको कारण चाहिँ यो कन्ट्रोल जीमा चाहिँ यसरी लागेको छ, यो ब्ल्याक भइसकेको छ। कन्ट्रोल यो अनग्रुपमा मात्रै भएको छ। यो यदि म ग्रुप गर्थिनँ भने यसमा हुन्थ्यो। अनि यसरी यो अब्जेक्टमा गएर यसरी ग्रुपमा क्लिक गर्न सक्छौँ अथवा कन्ट्रोल जी हाल्यो भने ग्रुपमा हुन्छ। सर्टकटमा तपाईँहरूलाई बताएँ। यति गरिसकेपछि हाम्रो ब्याज पुरै तयार भएको छ साथीहरू। अतिथि सत्कारको निम्ति हामीले विभिन्न कार्यक्रममा लगाउने ब्याजहरू अनि स्वयंसेवकहरू लेखेर अथवा कुनै नामहरू लेखेर यो बिचमा राउन्डिङमा लेखेर यो ब्याजहरू प्रस्तुत गर्न सक्छौँ। त्यति बेला आजको ट्युटोरियल कस्तो लाग्छ, त्यस्तै तपाईँहरू सल्लाह सुझाव र कमेन्ट गर्दै गर्नुहोला। हुन्छ, आजको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।